राष्ट्रिय सभा सदस्य चुनावमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच भएको गठबन्धनले सबै सिटमा जित हासिल गरेको छ। चुनावमा काङ्ग्रेसले 9, एमाले 8 र लोसपाले 1 सिट बाँडेका थिए। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने 10 पदमध्ये राष्ट्रपतिबाट मनोनित हुने एक बाहेक 18 पदका लागि चुनाव भएको हो। एक सिटमा निर्विरोध निर्वाचित भए पनि आइतबार 17 सिटका लागि मतदान भएको थियो। निर्वाचन आयोगका अनुसार कोशी प्रदेश अन्तर्गत दलित र महिला समूहबाट गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। दलित समूह अन्तर्गत झापाका सोमनाथ पोतेल 7423 मताभारसहित विजयी भए। उनका निकटतम प्रतिस्पर्धी खेमराज सुन्दासले 2037 मत भार प्राप्त गरे। त्यस्तै महिला समूह अन्तर्गत गठबन्धनकै रोशनी मेचे 7173 मतभारसहित निर्वाचित भइन्। उनको निकटतम प्रतिद्वन्द्वी नमिता नेउपानेले 2268 मतभार ल्याइन्। यसअघि नै नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका थिए। यसैगरी मधेस प्रदेशबाट नेपाली काङ्ग्रेसका धर्मेन्द्र पासवान, रञ्जित कर्ण, लोसपाका महन्त ठाकुर र नेकपा एमालेकी रेखा कुमारी झा विजयी भएका छन्। यसैगरी बागमती प्रदेश अन्तर्गत नेपाली काङ्ग्रेसकी गीता देवकोटा र नेकपा एमालेका प्रेम प्रसाद दङ्गाल निर्वाचित हुन सफल भए। त्यस्तै गण्डकी प्रदेशबाट नेकपा एमालेकी सम्झना देवकोटा र नेपाली काङ्ग्रेसका जगत तिमसिना विजयी भए। उता लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसका उम्मेद्वार वासुदेव जङ्गली र चन्द्रबहादुर केसी, त्यस्तै नेकपा एमालेकी रामकुमारी झाँक्री निर्वाचित भएका छन्। त्यसैगरी कर्णाली प्रदेशबाट गठबन्धनकै नेपाली काङ्ग्रेसका उम्मेद्वार ललितजङ शाही र नेकपा एमालेका मिना सिंह रखाल विजयी हुँदा सुदूरपश्चिम प्रदेशबाट नेकपा एमालेकी लीलाकुमारी भण्डारी र नेपाली काङ्ग्रेसका खम्बा बहादुर खाती निर्वाचित भएको आयोगले जनाएको छ। आइतबार भएको मतदानमा 95.68% मत खसेको थियो।